त मैले।
समीरको जिन्दगीमा खुसीका पलहरू आएका छन्। के वास्तवमै समीरको परिवार अनि समीरको जिन्दगी अब खुसियालीमा बित्ने हो त? हेरौँ अब यो भाग 2 मा बाँकी अंश के हुन्छ।
ट्र्याक्टर मात्रै होइन समीर भाइ, अब त टिफर पनि कुदाउनु पर्छ।
हुन्छ नि सर, अब हजुरहरूको साथ सहयोग पायो भनेदेखि टिप्पर मात्रै के जेसिबी पनि कुदाउन सकिन्छ सर।
हुन्छ, तिमीलाई चाबी सरले जिम्मा दिनुभएको छ, तर तिमीले राम्रोसँग कुदाउनु हुन्छ। अहिलेलाई जाऊ।
समीर र सुमिनाको पारिवारिक मिलेमतोले दुःखका दिन पन्छिँदै सुखको हाँसो र जीवनमा बोझ कम भएको प्रष्ट थियो। समीर र सुमिनाको परिवार निकै गरिब थियो। उनीहरू दुःख, अभाव र सङ्घर्षका बीच पनि एक अर्काको साथ र मायाले जीवन अगाडि बढाइरहेका थिए। मेहनत, इमान्दारी र पारिवारिक एकताका कारण बिस्तारै उनीहरूको आर्थिक अवस्था सुधारिँदै गयो। दुःखका दिनहरू हट्दै गए र सुखका दिनहरू आउन थाले। तर केही वर्षपछि समीर गलत सङ्गतमा पसे। उसले मदिरा र अन्य कुलतको बाटो समात्न थाल्यो। समीरको कमाई कुलतमै खर्च हुन थाल्यो। परिवारमा झगडा, तनाव र आर्थिक समस्या फेरि बढ्न थाले। सुमिनाले धेरै सम्झाइन्, तर समीरले आफ्नो बानी छोड्न सकेन।
बिहानदेखि धोकेको छ धोकेको छ, जति सम्झाउँदा पनि नलाग्ने, मेरो त कर्मै यस्तो रहेछ।
ल यो पनि लैजा, त्यो कामै छैन।
हेर बुद्धि, स्वाँसेको बुद्धि।
यो आइमेले जतिखेर पनि खाएकै मात्रै देख्छ, काम गरेको चाहिँ मरिगएको देख्दिनँ। म त माया गर्छु नि, मेरो माया बुझ्दिनँ। होइन हौ, यो अहिलेको आइमाईलाई कसरी माया गर्नुपर्छ हौ, कि मैले पो नबुझेको हो। आज चाहिँ म कुरा गर्छु। तिमी यहाँ बस सुमिना, तिमीसँग कुरा गर्नु परेन, यहाँ बस, यहाँ बस न, तिमी बस पहिले।
के कुरा गर्न छ मसँग?
ए अब म तिम्रो लागि बिहानदेखि नै धोकेको धोके हुन थालेँ।
अनि बिहानदेखि धोकेपछि अनि भन्छु त,
म बिहानदेखि नै खान्छु जहिले पनि।
अनि जहिले बिहानदेखि नै खानुहुन्छ त अनि के भन्नु त तपाईँलाई? काम धाम केही छैन, बिहान उठो, खायो, हिँडो, लखर लखर।
ए म काम गर्दिनँ त्यसो भए बिहानदेखि, म दिनभरि काम गर्दिनँ।
कहिले चाहिँ गर्नुभयो त? उज्यालो हुँदा खानुहुन्छ रक्सी, अनि कति बेला काम गर्न भ्याउनु तपाईँले?
यत्रो घर व्यवहार सम्हालिरहेको छु,
हो, घर व्यवहार सम्हाल्नु भएको छ त रक्सी खाएर घर व्यवहार सम्हालिन्छ?
तिमीलाई त अलिकति पनि ऊ छैन होइन मेरो।
के हुनु पर्यो?
दया माया लाग्दैन?
के को दया माया हुनु? दया माया त तपाईँलाई रक्सीको लाग्छ, मेरो लाग्दैन।
रक्सी त यो त कहिले काहीँ पो खाइन्छ त।
उज्यालो हुने बित्तिकै होइन त कहिलेकाहीँ।
कतिपल्ट भनिसकेँ मैले तिमीलाई। त्यसो भए मैले तिमीलाई घर व्यवहारमा केही सहयोग गरेको छैन होइन त? मेरो दया माया भनेको यही रक्सीमा मात्रै देख्यो होइन? तिमीले धेरै बुझेछौ। ठिक छ, ल म आज तिमीसँग कुरा गर्छु। सुमिना, तिमीले मेरो कुरा कहिले पनि बुझ्ने कोसिस गरेनौ होइन? तिमीलाई मैले कतिपटक भनिसकेको छु यी कुराहरू।
म पनि मानिस हुँ समीर, म पनि त थाक्छु, मेरो पनि त मन दुख्छ नि समीर।
नाटक, तिमी सधैँ समस्या मात्रै ल्याउँछौ। तिम्रो जस्तै घर चलाउने अरू महिलाहरू पनि छन् नि, खोइ त उनीहरूलाई केही भएको छैन।
हो, धेरै महिलाहरू छन्, तर उनीहरू र मेरो पीडा फरक छ। अब म सहन सक्दिनँ समीर, अब म यो जीवन जिउन सक्दिनँ।
म सम्झाउने कोसिस गर्छु, तिमी घर छोड्ने कुरा गर्छौ। हो, यही त छ त हामी दुईजनाको भिन्नता।
बल्ल कुरो बुझेछौ। नरहे बाँस नबजे बाँसुरी।
समीर कुलतमा फसेपछि घरको व्यवहार बिग्रिन थाल्यो। जतिसुकै सम्झाए पनि पार नलागेपछि अन्तत सुमिना केही समयको लागि माइत जान बाध्य भई। हिँडेको तिमी रातो पिरो भएर
के भएर त मलाई मात्रै थाहा छ नि, हिँडेको नि दाइ माइत।
के तालो, म त छक्क पर्छु।
सापलाई जति नै माया गरे पनि डस्दो रहेछ, पकोस् न त्यसलाई जति।
हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
यस्तै कथाको भुमरीभित्र रहेकी समीरकी सासू अनि सुमिनाकी आमाको भूमिकामा रहेकी यी पात्र हुन् आमा।
छै छै गाईको खोलेमा पल्केर कहाँ कहाँदेखि आउँछन् आउँछन्, छै।